नमस्ते, जहाँ जहाँबाट यति बेला हेरिरहनु भएको छ। साँच्चै नै देशमा एउटा आशा गरेको एउटा निडर, तपाईँ हामी सबैको मन मस्तिष्कमा बसेको मान्छे, पत्रकार न्युज 24मा र अहिले पछाडिको समयमा माउन्टेन टेलिभिजनमा काम गर्दै आउनुभएको थियो। निडर पत्रकार भनेर हामी चिन्थ्यौँ। शालिग्राम पुडासैनीको यो अशोचनीय एउटा निधन भएको छ। उहाँको चिरशान्तिको कामना गर्दछु सर्वप्रथम। र के बोलौँ के नबोलौँ यस्तो परिस्थितिमा थिएँ र के भए पनि आफ्नो मनमा लागेका केही कुराहरू चाहिँ बोल्छु भनेर तपाईँहरूसमक्ष आएको छु। र मैले सबभन्दा पहिला त के भन्छु भने यो देश सतीले सरापेकै सतीले सरापेकै भन्थे होइन, हामी पनि कहिले हो भन्छौँ कहिले होइन भन्छौँ, तर अब जे भए पनि सतीले सरापेको त हो होइन, तर जबसम्म अन्यायमा परेर बलात्कार भएर मरेका ती आत्माहरू छन्, म यो भन्न चाहन्छु कि निर्मलाले सरापेको देश चाहिँ नबनोस्। सतीले त सरापे सरापेन त्यो चाहिँ थाहा छैन, तर निर्मलाले सरापेको देश भनेर इतिहासमा नलेखियोस्। यो देशमा दोषीलाई कारवाही भएन र अन्यायमा परेकोले न्याय पाएन। यो कस्तो देशमा हामी जन्म लियौँ, कस्तो देशमा बाँचिरहेका छौँ भनेर पनि कहिलेकाहीँ अलिकति मन दुख्छ। र अर्को कुरा छ, जुन घटना भयो त्यो हामीले सोच्नै नसक्ने खालको घटना थियो र त्यो आत्महत्या थियो अथवा हत्या थियो, त्यो सबै अध्ययनले बताउँछ, अनुसन्धानले बताउँछ, त्यसको निकाय छ, पुलिस प्रशासन त्यसमा पक्कै पनि जिम्मेवार तरिकाले लागिरहेको छ। तर त्योभन्दा पहिला नै के भयो भन्दा हामी नेपालीहरू यति जान्ने भयौँ। र अर्को कुरा भनेको अहिले अनलाइन मिडियाले यो नेपालको स्थितिलाई नै एकदम कस्तो बनाइदिएको छ, यस्तो भिडन्त निम्ताइदिएको छ कि यो अनलाइन मिडियाहरूले कतिले राम्रो काम गरेको छ, कतिले ज्यान पनि बचाएको छ भने अहिले धेरै यस्ता अनलाइन मिडियाहरू अहिले घर पिछेको अनलाइन मिडिया हुनाले पनि अहिलेको समय उनीहरू भ्युवर्सको लागि आफ्नो टिआरपी पिआरपी बढाउनुको लागि चाहिँ जुन समाचार जस्तो पनि सम्प्रेषण गरिदिने, तथ्यमा आधारित र तथ्यहीन समाचारहरू पनि बनाइदिने, त्यसले गर्दा चाहिँ अहिले के भइरहेछ भन्दा अन्यायमा परेकोले पनि न्याय पाएको छैन र दोषीलाई पनि कारवाही भएको छैन। मान्छेहरू के भइदियो भन्दा एउटा अनलाइन मिडियामा केही समाचार छापिए पछाडि मान्छे त्यसकै पछाडि दौडिने भयो, हो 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 भन्ने त्यसकै पछाडि हिँडिदिने। अब हिजो पनि हामीले सिधा कुरा जनतासँग हेरियो, कतिपय अवस्था छानबिनको क्रममै भएका कुराहरूलाई कसैले पनि यो हो भनेर भन्न मिल्दैन। कतिपय कुराहरू छानबिनमै छन्, अझै पनि छानबिनको दायरामा छन्, अनुसन्धानको दायरामा छन् भने कसैले पनि यो हो भनेर आफ्नो धारणा राख्नु उचित हुँदैन। र अहिले पछिल्लो समयमा यसको कारणले, यिनीहरूको कारणले गर्दा यो भइरहेको छ, यो घटना भएको हो भन्ने यो कतिपय यदि त्यस्तो छ भने आउँछ, त्यसको लागि हामीले धैर्य गर्न हामी नेपालीहरूले कहिल्यै नजान्ने। खालि मैले त के भन्छु भन्दा नि, सिधा कुरा जनतासँग कार्यक्रम आजको एपिसोडसम्म आइपुग्दाखेरि एकदमै सफल छ र यहाँ आइपुग्दाखेरि जति पनि उतार चढावहरू भएका छन् त्यो हामी सबैलाई थाहा छ। मैले न्युज 24 टिम र विशेष गरी रवि लामिछाने सरलाई पनि यदि कसैले पुर्याइदिनु भयो भने पुर्याइदिनुहोस्। मैले यो सन्देश दिन चाहन्छु, तपाईँ पनि हर पाइला पाइलामा सजग र सचेत भएर आफ्नो काम गर्नुहोला। यो देश त्यही देश हो, यो देश त्यही देश हो मदन भण्डारीलाई जसरी खोलामा फालिएको छ। यो देश त्यही देश हो जहाँ निर्मलाले एक वर्ष हुँदा पनि न्याय पाएकी छैनन् र अझै कति वर्ष लाग्ने हो। यो देश त्यही देश हो एउटा निडर पत्रकार आत्महत्या हो अथवा हत्या गरिएको हो त्यो अनुसन्धानले बताउला। यस्तो परिप्रेक्ष्यमा तपाईँ आफ्नो सुख शैल र आफ्नो ऐस आरामको अमेरिकन लाइफ त्यागेर नेपालमै केही गर्छु, नेपालीको लागि केही गर्छु, मरे पनि यहीँ मर्छु र त्यसलाई केही न केही दिएर मर्छु भन्ने प्रण लिएर तपाईँले आउनुभयो। तर त्यो नेपालको लागि तपाईँ जस्तो व्यक्तिलाई यो नेपालको लागि यी दलालहरू, यी घुसखोरीहरू, अझ भनौँ यी बलात्कारीहरू, जसलाई जो पर्सन अहिले खुलेआम छाती फुलाएर हिँडेका छन्, निर्मलाका बलात्कारीहरू, दोषीलाई कारवाही नभएपछि त्यो जोसुकै हुन सक्छ। यस्ता नेपालीहरू जबसम्म भइरहन्छन् तबसम्म तपाईँ जस्तो मदन भण्डारी जस्ता, शालिग्राम पुडासैनी जस्ता मान्छेहरूलाई यो देशमा गाह्रो छ। प्रत्येक रिपोर्टिङमा सजग सचेत भएर दायाँ बायाँ अघि पछाडि सब हेरेर केही काम गर्नुभन्दा पहिला 50 पटक सोचेर र तपाईँलाई कुनै रिपोर्टिङमा निमन्त्रणा हुन्छ अथवा त्यहाँको केही जानकारी दिन्छ भने ती प्रत्येक व्यक्तिहरूलाई पनि शङ्काको दायराले हेर्ने गर्नुहोला। किनकि अघि भर्खर तपाईँको लाइभ हेरेको छु, एकजना रहेसम्म हामी यो कार्यक्रमलाई अगाडि बढाइरहन्छौँ, जसरी पनि हामी गरिरहन्छौँ भन्नुभएको छ। गाह्रो छ नेपालमा। म बोलिरहँदा धेरै मान्छेले भन्ने गर्नुहुन्छ, अहिले त अन्धभक्त भएर लाग्नुहुन्न पनि भन्नुहुन्छ। यो भनिरहँदा रवि लामिछानेहरू गल्ती नै छैन, रवि लामिछानेहरू दुधले नुहाएको हुन्, उनीहरूले गल्ती नै गर्दैनन् भन्ने चाहिँ मलाई लाग्दैन। दोषी जोसुकै हुनसक्छ, दोषीले कानुनभन्दा माथि कोही पनि छैन, न रवि लामिछाने, न केपी ओली, न प्रचण्ड। तर कानुनलाई किन्न सक्नेको लागि कानुनले केही गर्दैन नेपालमा। कानुनलाई जसले काखी च्याप्न सक्छ, कानुनलाई जसले काखी च्याप्न सक्दैन त्यसलाई कानुन लाग्छ नेपालमा। यो इतिहासदेखि अहिलेसम्म यो जनजायज छ। त्यसकारण अहिले धेरै मिडियाहरूमा विभिन्न हेडलाइन राखेर न्युज बाहिर आइरहेको छ। त्यो सबै सामाजिक सञ्जाल प्रयोगकर्ता भएको नाताले विगतका केही दिनहरूमा बोलेको कारणले त्यो देख्दाखेरि, किनभने हामी किन धैर्य गर्न सक्दैनौँ नेपालीहरू? हामी नेपालीहरूमा सबभन्दा धैर्यता कम छ। प्याच्च बोल्न पाए, ठ्याक्क छिटै लेखिदिन पाए म ठुलो हुन्थेँ, मेरो केही लाइकहरू हुन्थ्यो कि केही कमेन्ट हुन्थ्यो कि भन्ने हामीलाई किन यति प्यारो लाग्छ? मलाई कुनै विषयमा त्यति छिट्टै पहिल्यै जानकार भएर बोल्न चाहिँ मन लाग्दैन। मैले आज बोलिरहँदा पनि अनलाइन मिडियाले कुनै काम धेरै राम्रो गरेको छ त कुनै मान्छेलाई यो समाजलाई नै एउटा भड्काउने र जसरी हाम्रो हिजो मात्र सिधा कुरामा खेम भण्डारीको जुन स्टाटसहरूले एउटा समाजमा चाहिँ आन्दोलन गर्नुपर्छ भनेर उग्रता दियो भनेर भनियो र त्यस्तो पनि कहीँ कतै भएका छन्। र एउटा व्यक्तिले जब एउटा जिम्मेवार व्यक्तिले कुनै एउटा स्टाटस लेख्यो भने साँच्चै नै प्रभाव पर्छ के। अहिले भर्खरै रवि लामिछानेले एउटा स्टाटस लेख्ने हो भने जनताहरू त्यो पछि पछि लाग्छन्, ओहो रविले भनेको सही हो भनेर लाग्छन् के, हामी लाग्छौँ। त्यसकारण किनभने त्यस्ता जिम्मेवार व्यक्तिहरूले पछि आउने घटनाहरू के होला भनेर सोच्नुपर्छ। अब हिजोकै कुरामा प्रहरीले कुनै पनि जानकारी दिएको छैन, हामीले केही पनि जानकारी बाहिर दिएका छैनौँ, हाम्रो त्यो अनुसन्धानभित्र रहेको कुरा चाहिँ हामी जानकारी दिँदैनौँ भनिरहँदा पत्रकार, वरिष्ठ पत्रकार भनिने खेम भण्डारीले प्रत्यक्षदर्शी भने कि महिला फुस्स फुस्स फिस्स भनेर स्ट्याटस लेख्नु भएको थियो। तपाईँ हामीले पनि हेऱ्यौँ। पुलिसले के भन्यो हिजो, हामीले त्यस्तो खालको जानकारी कसैलाई पनि दिएका छैनौँ भनेपछि उहाँले कसरी थाहा पाएर फिस्स लेख्नुभयो त? कसले भन्यो उहाँलाई? त्यो अधिकार उहाँले कहाँबाट पाउनुभयो? अनि फिस्स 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 अनुसन्धानमै छ, अझ केही सहयोग आउनु बाँकी छ, अझ त्यसले केही सहयोग गर्छ भनेर चाहिँ प्रहरीले अनुसन्धानभित्रै राखिरहेको छ भने पत्रकार भण्डारीले नाक ठुलो फुलाएर चाहिँ आफूलाई मान त्यो चस्मा हल्लाएर गर्नुपर्ने के छ? साधारण अनपढले बुझ्दैन, त्यो बुझ्छ कि बुझ्दैन भन्नु त। अर्को कुरा, प्रहरीले नै कति यातना दिएर यो यो लेख यो यो भन भनेको रहेछ। तपाईँ हामी स्पष्ट हुन त्यहाँ जरुरी छ भने अनलाइन मिडियाहरूले चाहिँ अहिले धेरै नै यो घरै पछि खोल्ती पछि अनलाइन मिडिया भयो कि गोजी पछि अनलाइन मिडिया हुनाले अनलाइन मिडियाहरूलाई म के अनुरोध गर्छु भने तपाईँ प्लिज त्यो भ्युअर्सकै लागि त्यो अलिकति युट्युबबाट केही रकम आएर त्यो पेट पाल्नको लागि चाहिँ समाचार नबनाउनुहोस् के। त्यसले तपाईँले बनाएको समाचारले केही यथार्थ दियोस्, एउटा सत्यता दियोस्, त्यतातर्फ जानुहोस्। तपाईँले लेखेका सत्यता होलान्, सत्यता हुनेको लागि यो आवश्यक होइन। जसले सुनेकै भरमा समाचार बनाइदिइसक्नु भएको छ, फोटो रिगाएर सुनेकै भरमा फोटो रिगाएर गरेर यसले गर्दा यसरी भन्नुभएको छ, त्यसको अझै के हो कारण, खास के थियो त्यो हामीलाई केही पनि थाहा छैन। तपाईँ हामी जान्ने भएर पहिले बोल्नु त्यति जरुरतै छैन। त्यसकारण यो उहाँको हामीले अकल्पनीय अशोचनीय उहाँको मृत्युमा स्तब्ध छौँ हामी। म आफै पनि एकदमै मन भारी भएको छ। त्यस्ता पत्रकारहरू देखेर एउटा आँट साहस आइरहेको परिप्रेक्ष्यमा एकाएक यस्तो निर्णय किन लियो र अथवा उहाँलाई यसरी नियोजित तरिकाले चाहिँ यस्तो गराइएको पनि हुनसक्छ, अथवा उहाँका विभिन्न रेकर्डहरू छन्, के के छन् भन्ने कुरा आइरहेको छ। उहाँलाई सबै पिटपाट गरेर मार्नुभन्दा पहिला तैँले यो यो भन भनेर रेकर्ड पो गरिएको थियो कि सायद, कसलाई के थाहा हुन्छ। र अहिले के छ त भन्दा राजनैतिक आस्था बोकेका धेरै व्यक्तिहरूले रवि लामिछानेलाई जसरी तसरी यो सिधा कुरा बन्द गर्नुपर्छ र रवि लामिछानेलाई खेदाउनुपर्छ, मार्नुपर्छ भन्ने चाहिँ नियत बोकेका राजनीतिक आस्थाधारीहरू एकदमै मौलाएको छ देशमा। तपाईँहरू जे भन्नुहोस्, विश्वास गर्नुहोस् नगर्नुहोस्, तर रवि लामिछानेलाई पनि म भन्न चाहन्छु सचेत हुन जरुरी छ, सजग हुन जरुरी छ। पाइला पाइलामा, पल पलमा हरेक तपाईँलाई कसैले चेलीबेटीले आँसु रोएर बोलायो म यहाँ गाह्रो छु भनेर पनि जाँदाखेरि जानुस्, तर 50 चोटि सोचेर बाटाहरू परिवर्तन गर्नुहोस्। तपाईँ हरेक एङ्गलबाट सोचेर त्यहाँ भएका वरिपरिका तपाईँको एउटा स्ट्याटस लेख्ने बानी छ, त्यो एकदमै गुड हो। तपाईँ कुनै पनि स्टिङ अपरेसन होस् अथवा केहीको लागि जानुभन्दा पहिला त्यो स्ट्याटसले तपाईँलाई धेरै हेल्प गर्छ। म त्यतातर्फ जाँदैछु भनेपछि त्यहाँ सर्वसाधारण जनताहरू पक्कै पनि जान्छ तपाईँ भएको ठाउँमा। र म यहाँ संवेदनशील रिपोर्टिङमा जाँदैछु भन्नुहुन्छ भने त्यहाँतर्फ पनि जनतालाई सजग गराउनुहोस्। अझ भन्ने हो भने तपाईँको लागि त मैले अघि नै पनि पहिलाको लाइभहरूमा पनि भनेको थिएँ, विशेष गरी रवि लामिछानेज्यूको लागि, तपाईँको लागि नि यो कार्यक्रम जब जब बढ्दै जान्छ, जब जब बढ्दै जान्छ, चुलीमा जान्छ, 500, 600, 1000 यसरी तपाईँको एपिसोडहरू बढ्दै जान्छ नि, वास्तवमा तपाईँहरू दुई चारजना गरिबहरूको भन्दा हुनुहुन्न, त्यो चाहिँ लेखेर राख्दा हुन्छ। यदि तपाईँ यसरी नै सत्यतामा जानुभयो भने, यसरी नै गरिबहरूको बेसहाराहरूको आवाज बोल्दै जानुभयो भने तपाईँ मात्र केही पर्सेन्ट मान्नुहोस् कि 1000 हुनसक्छ, 100 हुनसक्छ, त्यति मान्छेमा सीमित हुनुपर्छ। किनकि यहाँ प्रत्येक घरमा भ्रष्टाचारी छ। यो देशमा नि टिचरदेखि लिएर पिउनदेखि लिएर हाकिमदेखि पुलिसदेखि लिएर नेपाल भ्रष्टाचारै भ्रष्टाचारले ग्रसित छ। तपाईँले यदि हृदयबाट म एक पैसामा पनि बिक्दिनँ, सत्यताको काम गर्छु र बरु आफ्नो ज्यान देशलाई दिएरै जान्छु भन्नुहुन्छ भने तपाईँसँग अन्तिममा गिटी कुट्ने, गोबर सुहार्ने र अर्काको परिश्रम गरेर भारी बोकेर खानेहरू मात्र तपाईँको लागि हुन्छ, नत्र तपाईँको वरिपरि छेउछाउमै छन् भ्रष्टाचारीहरू। तपाईँको रिपोर्टिङ, तपाईँको खोज पत्रकारिता यसरी बढ्दै गयो भने नि तपाईँ वास्तवमा यो नेपाल नै त्यस्तो बनिसकेको छ। तर यो भनिरहँदा सकारात्मक मान्छेहरू पनि छन्। मैले यही अनुरोध गर्छु, हामी हरेक कुराहरूलाई आफ्नो धारणा बनाइदिँदा अरूले न्याय पाउनुपर्छ। हाम्रो आफ्नो धारणा बनाउँदा अरूलाई अन्याय भयो भने नि त्यो चाहिँ तपाईँको धारणा केही पलको खुसीको लागि त होला, तर सधैँ तपाईँको मनलाई खुसी भन्ने कहिले नि मिल्दैन। त्यसकारण अहिले जति पनि बाहिर आइरहेका छन्, मैले यो ठिक, यो सही, यो गलत भन्दिनँ, तर कति मिडियाहरूले चाहिँ हावाको भरमा न्युज लेख्नु भएको छ, यो अडियो छ, ऊ अडियो छ, अडियोमा नभएका पनि थप थाप अथवा होइन, कतिपय रवि सरले पनि स्वीकारिसक्नुभयो। यदि हामीसँग त्यस्तो छ भने, यदि हामी त्यसकोमा त्यसको दायराले हामीलाई बोलाउँछ भने कानुनले, प्रशासनले हामीलाई खोज अनुसन्धान अथवा गर्छ भने हामी त्यसको लागि चाहिँ तयार छौँ। हामी कानुनभन्दा माथि छँदै छैनौँ भनेर भनिरहनु भएको छ। त्यो भएर हामीले पहिले धारणा नबनाइदिउँ। अनलाइन मिडियाहरूलाई यो अनुरोध गर्दछु, यानि कि भाग्यो रे के अरे, एउटा मान्छे, एउटा सहकर्मी, एउटा साथीले आफ्नो साथ एउटा बुट खाएर, लात्ती खाएर आफ्नो कार्यक्रमलाई नै उचाइमा पुर्याउने एउटा निडर साहसी सहयात्री गुमेकोमा तपाईँहरूलाई शब्दको प्रहार, दुई चारवटा शब्दहरू दिएर तपाईँहरूको युट्युब च्यानल चलाइदिनु पर्ने। पत्रकारज्यूहरू कस्तो नजरले हेर्नुहुन्छ तपाईँहरू? उसको मनमा पनि त होला नि, ऊ पनि त रवि लामिछाने पनि मान्छे हो नि। मान्छेभित्र एउटा माया, ममता, स्नेह, आक्रोश सबै हुन्छ नि, त्यसलाई नबुझ्ने, आफ्नो मूल्याङ्कन सिधै ऊ अपराधी, ऊ हत्यारा, ऊ यो, यस्तो पनि हुन्छ मानवमा, मानव जातिमा यस्तो पनि हुन्छ। उसको मनभित्र पनि त ऊ पनि मान्छे हो, ऊ पनि हिजो दुःखका दिनहरू पनि बिहोरेको छ, सुखका दिनहरू पनि बिहोरेको छ। उसले पनि आज दुई चार पैसा त्यही न्युज 24बाट केही पायो होला, ऊ प्रेजेन्टेटर हो होइन, अलिकति पैसा शालिग्रामको भन्दा बढी होला, दीपक बोराको भन्दा बढी होला, अथवा अरू पत्रकारको भन्दा बढी होला। त्यसमा नै हामी आँखा जुदाइदिने अनि उसको थोरै थियो यस्तो, यो पनि हुन्छ। एउटा स्तर वाइज आफ्नो तलब हुन्छ, आफ्नो ऊ हुन्छ, त्यो पक्कै पनि होला। तर मलाई लाग्दैन कि रवि लामिछानेले कसैलाई यसको तलब म बटुलेर खाउँ, यसलाई थोरै दिएर म धेरै गर्नुपर्छ। एउटा जागिर खाने ठाउँमा यहाँ पनि त म मेरो कम्पनीमा छु, मेरो जति नै तलब अरूको नहुन सक्छ नि, फेरि मभन्दा अलि माथिल्लो लेभलको साथीहरूको अलि धेरै छ नि होइन, आफ्नो लेभल हुन्छ। भनेपछि एउटा सामान्य मान्छे हो रवि लामिछाने, केही पनि होइन। तपाईँ हामीले नै धेरै माया गरेर साथ सपोर्ट गरेर अलिकति फरक मात्र देखिएको हो, त्योभन्दा फरक केही पनि होइन। र अहोरात्र यस्ता आवाजविहीनहरूको लागि, दुखीहरूको लागि, बेचिएकाहरूको लागि चाहिँ अहोरात्र खटेर म एकजना रहेसम्म पनि यो कार्यक्रम चलाइरहन्छु। आज रुन मात्र सक्नुभएको छैन। आजको लाइभ पनि हेरेँ, म उहाँसँगै अलिकति धेरै भावुक भएँ, आँखाबाट आँसु चाहिँ चुहिएन तर धेरै चुवला जस्तो चाहिँ भयो। यसै हामी भाग्यो, भगौडे, यो हत्यारा, यो हुन्छ, हुनसक्छ भन्ने खालका पनि त्यहाँ के यी कस्ता मान्छे हुन सक्छन् त भन्दा राजनीतिक आस्था जसलाई रवि लामिछानेले जसका सहपाठीहरूलाई र उनका तलुवाहरूलाई, म विशेष गरी चाहिँ उनका ओहदाका व्यक्तिहरूलाई चाहिँ, जस्तै भनौँ न हिजै आएका हाम्रा खेम भण्डारीका साथीहरू पनि होलान् कतिजना होइन, त्यो पार्टीप्रति आस्था भएका पनि होलान्। अनि खेदाउने कसरी हुन्छ, रविलाई खेदाउनु पर्छ, यो मनस्थिति लिएर हिँडेका मान्छेहरू यति छन् कि, यति छन् कि एउटा एपिसोडमा कम्तीमा एकदेखि दुई तिनजना त म्याक्सिमम् केसहरू आउने त्यही नै हो। त्यो केस आएपछि उसले सिधा प्रश्न गर्नुपर्छ। एउटा पत्रकार भएपछि पत्रकारको हैसियतबाट चाहिँ प्रश्न गर्नुपर्छ। प्रश्न गरेपछि चर्काचर्की हुन्छ, अनि त्यसले चाहिँ रविलाई क्या सही प्रश्न सोध्यो, मलाई क्या थर्कायो भनेर राम्रो मान्ला त, क्या झकझकायो, मलाई बोल्नै नसक्ने अक्क न बक्क बनाइदियो भन्ने हुन्छ नि। तब त्यो दिनदेखि नै त्यो मान्छे रवि लामिछाने र त्यसका आसेपासेहरू नै के हुन्छ, रविप्रति खनिँदै जान्छ। यो प्रक्रियाहरू जाँदै जाँदा चाहिँ धेरै नै रवि लामिछानेलाई पनि गाह्रो छ। साँच्चै नै हो, नेपाल हो, साँच्चै यो नेपाल हो, नेपालमा गाह्रो छ। त्यसकारण मैले यही भन्छु, तपाईँ आफ्नो सत्यतामा अगाडि जाँदै गर्नुहोस्। आफ्नो सत्यताको लागि तपाईँले ज्यान गुमाउनु पनि परेछ भने पनि त्यसलाई स्वीकार्नुपर्छ। तपाईँको साथमा तपाईँ जस्तै हृदय भएका मान्छे धेरै छन्, गरिब होलान्, जरुर छन्, गरिब होलान्, तर तिनै गरिब हुन् तपाईँका साथ भनेको। यी धनीहरू कसरी धनी भए? अहिले पत्रकारका यत्रा यत्रा भुँडीहरू छन्, कसरी भएको छन् थाहा छ? सामान्य एउटा स्वच्छ स्वतन्त्र पत्रकारिता गर्नेले, म ठोकेर भन्छु, स्वतन्त्रतापूर्वक पत्रकारिता गर्ने हो भने त्यसले राम्रो एक सरो कपडा फेर्न सक्दैन। त्यो त्यही न्युज 24का पत्रकारहरूलाई केहीलाई हेर्दा थाहा हुन्छ। उनीहरूलाई एउटा राम्रो रहनसहन हुँदैन त्यहाँ। जब नेताको चाप्लुसी गर्छ, पार्टीको चाप्लुसी गुणगान गाउँछ, पार्टीको तपाईँको समाचार लेख्छ, अनि भनेकै भरमा सुनेकै भरमा एउटा माथिल्लो दर्जाको मान्छे भनेर समाचार लेख्छ। तिनीहरूको भुँडी हेर्नुहोस् कत्रो हुन्छ, तिनीहरूको रहनसहन हेर्नुहोस्, साधारण पत्रकार हो, केही पनि छैन। एउटा स्वच्छ पत्रकारिता गर्ने धेरै पत्रकारहरूलाई पनि हुनुहोला होइन, जस्तै मैले देखिरहन्छु विनोद त्रिपाठीजीलाई पनि मैले देखिरहन्छु, हाम्रो शालिग्राम बुढा सैनिकै हेर्नुहोस्, रहनसहन हेर्नुहोस्, कति सिम्पल छ, साधारण छ होइन। अरू धेरै पत्रकारहरू भन्नुहोस्, हेर्नुहोस् कस्तो छ अवस्था भने नेपालमा चाहिँ गाह्रो छ। त्यसकारण रवि सरलाई पनि, रवि न्युज 24 का हरेक टिमहरूलाई तपाईँहरूका हरेक रिपोर्टिङहरू चाहिँ सजग र सचेत भएर गर्न म अनुरोध गर्छु। किनभने म पनि एउटा तपाईँहरूको शुभचिन्तक हो। तपाईँहरूले देशमा राम्रो गर्नुभएको छ, तपाईँहरूले गर्दा लाखौँ जनताहरू सचेत भएका छन्, सजग भएका छन्। अहिले केही नभए पनि घुस दिनुपर्ने ठाउँमा किन हुन्छ नि, यो काम त गर्नुपर्ने हो भन्ने भइसके। केही नभए पनि मोबाइल निकालेर म त यो देखाइदिन्छु, बाहिर मिडियामा ल्याउँछु भन्न सक्ने आँट भनेको, साहस भनेको तपाईँहरूले यो दिलाइदिनु भएको। आज जुन सिधा कुराको प्रभाव छ विश्वभर भएका नेपालीहरूमा, त्यो आँट र साहस तपाईँहरूले उजागर गरिदिनु भएको, त्यसको लागि त तपाईँहरूको यो काम आजीवन मर्नु हुँदैन, आजीवन बन्द हुनु हुँदैन। सधैँ स्वतन्त्र एउटा स्वच्छ मान्छेले तपाईँहरूलाई साथ दिइरहन्छ। तपाईँ जबसम्म सत्यतामा हुनुहुन्छ, जबसम्म सत्य काम गर्नुहुन्छ, तबसम्म यही रामबाबु जस्ता गरिब मान्छेहरू तपाईँको लागि चाहिँ मर्नेछन्। यो भनिरहँदाखेरि विदेश भइन्जेल भुक्ने हो, नेपाल आएपछि हराउँछ भन्ने पनि हुन्छ। अब नेपाल आएर आफू आफ्नो काममा आफ्नो विभिन्न व्यवहारहरू हुन्छ, त्यसमा व्यस्त हुनुपर्छ। सधैँ यो विदेशमा जस्तो काम सिद्धिए पछाडि फ्री टाइम हुँदैन होइन, त्यसको लागि पनि असमर्थ हुन्छ। तर यदि रवि लामिछानेको लागि आन्दोलनको तयारी भएछ, रवि आऊ देश बचाऊ भएछ भने त्यहाँ रामबाबु जरुर हुनेछ। यदि रवि लामिछाने सत्य काम गर्दा गर्दै पनि त्यहाँमाथि कसैले आतङ्क हुन्छ र त्यहाँ द्वन्द्व नै पैदा भएछ भने पनि त्यहाँ रामबाबु हुन्छ। यस्ता गरिब रामबाबुहरू हुन्छन्। तर त्यो भनिरहँदा हरेक पल, प्रत्येक पल रवि लामिछानेहरू पनि सही हुनु पर्यो, सत्य हुनु पर्यो, काममा एकदम कटिबद्ध हुनु पर्यो। लान्छना लगाएर, अरूले आरोप लगाएर होइन, प्रमाणितले तपाईँहरूलाई दोषी ठहराएको भरमा रामबाबु त्यही दिनदेखि नै तपाईँहरूमाथि खनिने हो। रामबाबुहरू जस्ता धेरै मान्छे तपाईँहरूमाथि खनिने हो। तर सत्यताको लागि चाहिँ आफ्नो ज्यानै जान्छ भने पनि त्यसलाई स्वीकार्न सक्नुपर्छ। जुन हिम्मत रवि लामिछानेले गर्नाले आज गोजी गोजीका पत्रकार भए, खुल्तीमा पत्रकारहरू छन्। त्यस कारणले धेरै लामो पनि भयो, मनमा धेरै व्यथाहरू भयो। रवि सरको लाइभ देखेर पनि होइन एउटा दुःख पनि लाग्यो। राम्रो काम गर्ने मान्छेलाई त्यो नेपालमा किन यस्तो हुन्छ? अब त मलाई पनि शङ्का लाग्छ, रवि लामिछाने सरहरू कहिलेसम्म यसरी सक्नुहोला। आज मैले भनेको छु, कतिपटकको लाइभमा भने तपाईँहरूलाई याद छ कि छैन, योभन्दा अझै खतरनाक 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 केसहरू पनि आउँछन्, अझै आउँछन्। किनभने यो कार्यक्रम त त्यसरी नै बढ्दै जान्छ। जब बढ्दै जान्छ रविलाई फसाउन, रविलाई ठलाउन होइन, कुनै कुनै फिल्ममा हामी देख्छौँ नि, एउटाले चक्कु हानेर जान्छ अनि त्यहाँ चाहिँ अर्को बचाउन आउँछ टुप्लुक्क, तर फोटो खिचिन्छ कसको? त्यो आउने मान्छेको जो स्वतन्त्र थियो त्यसको फोटो खिचिन्छ र उसले बचाउनको लागि चाहिँ त्यो खुकुरी तान्या हुन्छ कि फिल्महरूमा हामी हेर्छौँ नि, त्यो चक्कु तानेको हुन्छ कि उसले, त्यति बेला अर्कोले फोटो खिचिदिन्छ। यस्तो पनि नहोला भन्न सकिन्न। रविजी सचेत हुनुहोला, सजग हुनुहोला, हरेक कामहरू सोचेर गर्नुहोला। म मान्छे सानो हुँ, गरिब हुँ, तर यस्ता यस्ता साना साना कुराहरूले पनि तपाईँको जीवनमा धेरै नै माथि केही न केही गरेको हुनसक्छ। यो कुराहरूप्रति तपाईँ जस्तो मान्छेले चाहिँ सजग हुनैपर्छ, किनभने सानो मान्छेले भनेको कुरा चाहिँ हुन्न भन्ने हुन्न है। त्यो भएर हरेक कुराहरू हामी चाहिँ कसैले पिस्तोलले हानेर चाहिँ मान्छे मारेर रहेछ भने रुमालहरूले टिप्छौँ, कारण त्यही त हुन् नि होइन। किनभने त्यहाँ हातले छोइसकेपछि यही पोस्टमार्टमका रिपोर्टहरू, अब पोस्टमार्टमको रिपोर्टहरू आउँदैछ, के आउँछ हेरौँ। तर त्यसमा जो दोषी छ यो ऊ होइन, त्यहाँ चाहे रामबाबु, चाहे रवि लामिछाने, चाहे दीपक बोहरा, चाहे जोसुकै, कानुनले उहाँहरूलाई तान्छ भने हरेक मान्छे त्योबाट टाढा भाग्न सक्दैन। तर अतिरञ्जित गरिएर कपोकल्पित रूपमा भ्रामात्मक तरिकाले चाहिँ एउटा न्युज प्रसारण गर्ने र आक्षेप यही दिग्भ्रमित गर्नको लागि चाहिँ एउटा स्ट्याटस लेखेर जनताहरूलाई उराल्ने काम जसरी गरिन्छ हैन। मैले पनि एउटा स्ट्याटस लेखिदिएँ भने अहिले केही नभने 200-300 जनाले हेर्नुहुन्छ, ऊ यस्तो पो रहेछ है भन्नुहुन्छ, हावाकै तालमा हो, त्यस्तो हुन्छ। किनभने जनतामा होला भन्ने एउटा खालको पर्छ। तर जबसम्म प्रमाण हुन्न तबसम्म चाहिँ तपाईँहरू आफ्नो उसलाई चाहिँ आफ्नो कामलाई निर्भीक भएर लाग्नुहुन्छ, लागिरहनु भएको छ। कति पनि विचलित नहुनुहोला। केही यो सामाजिक 3 करोड जनताहरू छन्, अरू सबै हेरेका छन्, जुन बेला पर्छ त्यो बेला आउने हो। कसैले त 8-10 जना, 10-12 जना, 100 जनाले स्ट्याटस लेख्या होला, रवि लामिछानेबाट यो भयो, रवि लामिछानेको कारणबाट यो भयो, यताउति होइन। तर त्यसको पनि त प्रमाण होला, थ्रेटहरू होला, रवि लामिछानेले भनेका कुराहरू होला होइन, विभिन्न त्यो पनि त हुनु पर्यो नि। अथवा कोही भोलि म रामबाबु मरेर गयो भने रामबाबुले कसैलाई चाहिँ यसले गर्दा म मरेको हो भन्यो भने त्यसका प्रुफहरू पनि त हुनु पर्यो नि, त्यसका होइन प्रमाणहरू पनि त हुनु पर्यो, त्यो पनि होलान् होइन। अनि त्यस्तो छ भने त अवश्य पनि कोही पनि कानुनबाट टाढा छैन है। यही नै हो। अतिरञ्जित गरिएर स्ट्याटस लेख्ने अथवा स्ट्याटसमा के हो रवि दाई यो बुझ्न सकिएन, तपाईँलाई यस्तो भन्छन् उसो, यो बकवास नगर्नुहोस् प्लिज। यो दुःखको घडीमा होइन, एउटा लासलाई छेउमा राखेर कसले गीत गाएर नाच्न सक्छ हजुर? तपाईँहरूलाई नाच दिनुपर्ने पत्रकारज्यूहरूलाई विशेष गरी जुन भाग्यो भन्नुहुन्छ, कहाँ जाने भागेर? काठमाडौँ कहाँ हो? कसरी भागेको हुन्छ? यस्तो पनि समाचारहरू तपाईँहरूले ल्याउनुहुन्छ कि तपाईँले त्यति युट्युबमा त्यो हेडलाइन नबनाइकन खान पुग्दैन? त्यो हो भने गर्नुहोस्, नत्र मान्छे भाव विह्वल हुन्छ। एउटा मन हो, दुख्छ मान्छेलाई, त्यहाँ बस्न सक्ने, उसको अनुहार हेर्न सक्दैन कोही बेला मान्छेले होइन भने यस्ता खालका भ्रमित कुराहरू चाहिँ छापिदिने। कानुन छँदैछ, बोलाउँछ, रवि लामिछाने दोषी भए त्यहाँनिर बोलाउँछ। त्यस कारणले चाहिँ यस्तो काम नगरिदिनु भन्न म विनम्र अनुरोध गर्दछु। यो दुःखद घडीमा उहाँको परिवार, उहाँको आफन्त होइन, उहाँ पनि सायद अब हरेक मान्छेहरूका गलत सही पाटाहरू हुनुहुन्छन्। कुनै बेला सही पाटाले काम गर्छ, कुनै बेला गलत पाटाले काम गर्छ होइन। त्यस कारणले चाहिँ म यति भन्छु, म धेरै बोलेँ, म सधैँ आउँदा धेरै नै बोल्छु, त्यस कारणले अरू केही बोल्न चाहिनँ। जे जति बोलेँ आफूले मनमा लागेको कुराहरू बोलेँ। बोलीमा कहीँ कतै त्यस्तो असभ्य भएछ भने, नराम्रो बोलेको कहीँ रहेछु भने मलाई माफ गरिदिनु होला भन्दै आजको यो लाइभबाट बिदा हुन चाहन्छु। फेरि पनि निडर निर्भीक पत्रकार शालिग्राम पुडासैनी प्रति चिरशान्तिको कामना गर्दछु। जय नेपाल।